फोटो देखाउन लाग्यो।
ल।
मभन्दा पनि राम्री चाहिँ।
त्यही मगर नि तामाङ नि।
होइन।
भएको छैन।
मम्मीको त ओके भइहाल्यो।
हाम्रो सुजित भएन।
म
तेरो ओके भयो हावा कुरामा?
मुले।
तँ त अब वकिलले बुहारी आउने, तँलाई त अब।
आज जो न बाबुको कुरा गरौँ त।
पोल्ने मैले हेर्छु र बल्ल मैले ओके भनेपछि बल्ल।
ओहो, वकिल ठिक पार्छु बाबालाई अब।
ए ल त ल।
उदैमा रोयो थाहा पाएर हुन्छ र अनि।
सो हेलो गाइज, नमस्ते, स्वागत छ सबैजनालाई आजको यो भिडियोमा। अब धेरै पछि भिडियो हाल्दैछु अनि यो पोखराको र चितवनको भ्लग पछि चाहिँ अब धेरै पछि हाल्दैछु। अनि आजको यो भिडियो चाहिँ हल्का प्र्याङ्कको बारेमा हुनेछ। प्र्याङ्क मैले चाहिँ घरमा प्र्याङ्क गर्न लाग्यो, दिदी म भाइहरू मिलेर। अनि यो प्र्याङ्क चाहिँ अब हल्का लामो हुनेछ होला होइन। अब त्यही हो, जे जस्तो भए पनि हेरिदिनु होला राम्रोसँग। अब हल्ला नगरिकन प्र्याङ्क हेर्नुहोस् त।
हिमाल हान्ने हो, तार खेल्ने हो।
नाच हेर त
पेट दुख्छ।
त्यो खाएको घट्छ कि
यता आएर त गीत समय नाच आज त म भिडियो बनाउँछु हालिदिन्छु।
धेरै खाइन्छ हो।
ओइ, तैँले के भन्यो भने हँ?
यिनलाई त यिनको पेट हुन्छ त नि,
बाबाले के भन्यो भने होइन, नाम निस्क्यो भन्ला।
मिल्दैन
के नाम चाहिँ उहिले निस्क्यो त?
अनि के भन्छु भन्नु तेरो टाउको।
साना लामाले के भन्ने हो?
भन्नु भन्नु
के भन्ने?
भन्न भन्छु भने होइन, भन्न त आफै, म किन भन्ने त
भन्नु न त, अब
सोह्र रे।
अरूसँग? होइन, भन्छु भनेर चुप लाग्छ।
म भन्ने
भन्नु, तपाईँले भने होइन हिजो।
धेरै नाटक नपार।
के हो त्यो एउटा उसलाई उसलाई भन भने के हो मलाई भन।
के हो भन अन्त।
भन्नु नखान।
प्रजल
चेपे।
तँलाई पनि थाहा छ, तँलाई पनि थाहा छ।
के हो?
के दाइ तँलाई बिहा क्या?
बिहा गर्न खै क्या हो क्या?
भन्नु।
भन्नुहुन्छ के?
बिहे गर्ने रे अब बिहे।
तल गाह्रो मामला त फेरि।
हो हो,
हो।
हो भने तँलाई दिउँसो भने होइन,
ल
दिउँसो भने होइन त म।
हो क्या? ए
ल
नाटक गर्छ।
साँच्ची हो कि हाँसो?
साँच्ची भने साँच्ची।
दिउँसो भने होइन म, दिउँसो भने होइन मैले।
एउटी केटी पछि लागिरह्यो क्या धेरै।
को पछि लाखा?
जो नि
ल कुरै गरेको थाहा छ, यहाँ ल्याएर पहिले नदेखिकन त
होइन यहाँ बोल्ने राम्रो भयो।
अस्ति बोलाएर चाहिँ यो थाहा पाइरे।
अँ अँ लैजा हुन्छ रे।
अँ, बिहे गर भनेर क्या अनि त्यही भएर।
कहाँको केटी हो? बोल्न हुन्न र?
कहाँको भन्नु त?
त्यही मगर नि तामाङ नि।
भन्न।
होइन,
होइन, बाहुनी बाहुनी बाहुनी।
को? त्यही भएर नहिँड हो। मेरामा धेरै साथीकोसँग त्यहाँ अहिले केटीका लागि मान्छेको कतिको ऊ भएको कि ज्यान गएको छ यो छोरा। कस्तो भएको छ नि
त्यो कहिले कहिले बोलिसक्यो त यस्तो हावा नाटक।
केटीको लागि। तँ बोल्छस्?
बोल्छ नि, अस्ति समीरले पनि देखाएर रहेछ।
भोलि आँखा यत्रो जम्मा भएको बेला यसले त मुख खोल्न लाग्यो।
म त होइन, म त जिस्का होला जिस्का होला भनेको हिजो म्यासेज गरेको थिएँ क्या त्यो केटीले।
भरे मान्छे भएर
खै देखा त फर्स्ट फोटो चाहिँ।
त्यसलाई के यहाँ बोल्दैन?
होइन, जाहिर नआइकन बिहा गर्न मिल्दैन भन्नुहोस्।
होइन, राम्री त राम्री चाहिँ कराएर घरबाट
बोल्न साथीभाइ बोलिहाल्छन् नि।
त्यो कराएर मात्रै हुन्छ र
बिहे गर्नु पऱ्यो भनेर
त्यो
बोले।
रोएर रोएर रोइरहेको थिएँ।
साथीभाइसित नि अहिले नै बिहा गरेपछि त खान्छ जागिर।
तपाईँलाई चाहियो भने होइन।
मलाई यही छ
त्यसले होइन, मतलब हाम्रो यसरी ब्याकग्राउन्ड थाहा पाइसकेको छ त्यसले थाहा छ।
कहाँ के हो र?
कहाँ हो र?
उहिले हो थाहा पाएको त।
को हो र?
उनीहरूको के छ त बाबु आमा के हो?
मलाई अस्ति नै फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ होइन, अब म त को हो को हो, अनि के अरे यस्तोमा म्युचुअल फ्रेन्ड देखायो अनि एक्सेप्ट नै गरेको थिएन क्या।
कहाँ पढेको यहीँ सँगै?
होइन,
फोटो देखा त।
म त्यही भएर नि।
पहिला फोटो अहिले पछि देखाउँछु।
नै सुन सुन, पहिले ऊ अनि यहाँ त यहाँ आइस कि नै?
कसले देखाएर बोल हामीलाई
अह
त्यो अनि त कहाँ कसरी चिन्जान भयो त?
त्यो हस्पिटलमा भेट्न आएकी चाहिँ हो
होइन
त्यो दाँत पानी केटी त अहिले
होइन,
कि तिनी दुइटै दिदीबहिनी हुन्, दिदीबहिनी छन् नि त।
को होइन,
कान्छी चाहिँ थिए।
खै 19 वर्षमा उत्तिको
के खायो के खायो के खायो के खायो?
तेरो बिहा जुरेकै छैन अहिले।
हावा कुरो गर्दा।
होइन, त्यो मैले फोटो एउटामा चाहिँ देखाएको थिएँ, राम्रो चाहिँ राम्रै थियो, त्यो प्रोफाइल चाहिँ यस्तो गरेको राखेको रहेछ।
होइन, मतलब त्यो के कहाँबाट भेट भयो त भनेको त?
भेट त भयो नि जहाँबाट भयो नि।
अनि हिजो अनि फ्रेन्ड नभए
होइन, कोही मार्फत भयो कि यो कसरी भयो हुन्छ कि कलेजकै हो कि?
ल राम्रोसँग भन त, तँ कहाँ के हो?
नि मेसेज गर्न मिल्छ नि त। अनि मेसेज गरेको थिएँ कि हेलो हेलो दिदी, हेलो
त्यो युट्युबबाट भएको के?
युट्युबबाट?
अँ
हेलो दिदी।
युट्युबबाट तर युट्युब भिडियो हेर्दो रहेछ।
कहाँ के हो त?
खै नानी खै खै
कहाँ के केटी हो?
ए मलाई मम्मीले कराउनु भयो अरे, के अरे त्यहीसँग जा, यहाँ बस्नु पर्दैन, के अरे दिदी प्लिज, के अरे मम्मी बाबालाई कुरा गरिदिनु न भनेर।
कहाँ के हो र भने के फेरि?
के थाहा त मलाई कहाँ के तैँलाई थाहा होला नि।
यसलाई थाहा होला नि त नि।
हिजो बेलुका हो के म्याच, त्यही भएर म कति अबेरसम्म बसेँ है।
अँ
यो त सुतिसकेको थियो।
होइन, मतलब भयो त्यो बोल्दैमा त्यसले जा भनेर त्यतिकै हावा तालमा हुन्छ र भनेको त्यो कुरो त हो।
होइन, कि त बाबामा ल्याएर कुरा गर्नु पर्यो नि त।
अनि
बाबा मम्मीसँग यस्तो हो यस्तो
त्यो केटी कहाँ के हो ल भन्न बाबु।
गुल्मीको हो के?
गुल्मी कि? त्यही भएर यसले गुल्मी मन परेको रहेछ।
होइन।
के लाग्छ भने?
कहाँ?
यति भएर होइन, भनिदिनुहोस् न प्लिज, भनिदिनुहोस् न।
गुल्मी कहाँ के हो?
गुल्मी तमसतिर हो।
त्यो युट्युबमा भिडियो हेरेर तँलाई मेसेज गर्यो।
अँ।
कति कति कुरा भिडियो मेसेज गर्यो। कति कति कुरा भिडियो धेरै भयो कि छैन त?
भयो त, 2 वर्ष हुन लाग्यो त।
त्यस्तो कुरा गर्न लागेको?
होइन, कुरा गर्न लागेको 1 वर्ष भयो।
एक वर्षदेखि त कुरा गरिरहेको छस्?
अँ।
तिनीहरू कहाँ बस्छन् त यहाँ?
हजुर?
कहाँ बस्छन् त?
हजुर?
कहाँ बस्छन् त?
यता यहाँ कहाँ बस्छ?
यहीँ घर छ?
अँ।
कहाँ?
अघि त्यही भएर साँच्चीकै गएर आएको क्या, भेटेर आएको।
अहिले?
अघि यो जहिले बेलुका बेलुका जान्थ्यो नि।
त्यही भएर हो त क्या।
बेलुका बेलुका खालि जान्छ नि।
तँलाई पनि थाहा रहेछ, तँलाई पनि थाहा रहेछ तँलाई।
होला भने नि हिजो भर्खर त भन्यो नि।
बेलुका बेलुका जाने, भेट त्यहीँ जान्छ, यहीँ नजिक हो र?
नजिक त होइन।
कहाँ हो त?
यतै छ, जहाँ भइन्छ।
भन्न सीता पाइला एरिया हो कि कहाँ कि?
तैँले मुख त
अब तैँले फोरिसके सबै कुरो भन्न। बल्ल त्यही अनुसार बल्ल हामी त्यही अनुसार कुरा गर्छौँ।
बाबासित।
हँ?
रामकोटतिर हो के?
मैले भने होइन,
रामकोटतिर जाने भने त्यही हो।
त्यही भएर मोटेको घर जाने खालि।
नानी खै? खै?
अहिले पनि मोटे भएर
मोटोलाई थाहा?
अँ, सबैलाई थाहा।
सबैलाई थाहा के?
त्यो साथीहरूलाई।
सन्दालाई पनि थाहा छ, सन्दालाई पनि थाहा छ सम्झना भाउजूलाई पनि थाहा।
दिपेन दाइलाई पनि थाहा। भाउजूलाई पनि थाहा।
मलाई हिजो बल्ल थाहा
साँच्चै त्यो होइन हामीले।
तँलाई 28 वर्षसम्म बिहा नगर्ने होला।
त्यस्तो 28 वर्ष।
त्यही भएर
उहिलेदेखि साँच्चै
मन
केटीले मेसेज गराइ गराइ गरिस् त्यही भएर हो कि।
जान्छु जान्छु जाऊ न त।
भेटेर हुन्छ र?
त्यही त, भेट
होइन, यस्तो के के अरे
होइन, यसो अब मन परेर सबै कुरो ढेके भए तर केही भएन, मतलब कुरो गरेर कुरो गरेर ठाउँमा हामीले जाइसरी खाएर यताउति भएर हाम्रो अहिले
कुरो त गर्नु
भोलि गरौँला भन्नु त पाइएन
जुट्दैन, गरौँला भनेर हामीले त्यसरी कुरा गर्छौँ नि त।
टिका टाढो गरिदिने नि।
कुरा गर्छ नि त।
इङ्गेजमेन्ट जस्तो गरिदिने, त्यही पनि बाबाआमालाई बोलाउने, कुरा गर्ने, कस्तो छन् के छन्, अब कहाँ हो।
अब जस्तो भयो नि त, जब यिनीहरूको उ भइसकेपछि अहिले फेर्नु र फर्काउनु तेरो उ भयो, मधु दिदीको भयो, त्यस्तै त हो नि।
कुरा त गर्न मिल्छ नि त।
सबको लभ म्याच म्याच के हो?
सबको लभ म्याच म्याच के हो?
के हुन्छ त
तँ कति वर्ष भइस अहिले?
नाम राखेको हुन्थेन।
सबको उयो हुन्छ।
तँ कति वर्ष भइस?
म त 20 वर्ष लाग्न लाग्यो त।
अहिले नागरिकता बोलाउने बेला भएन।
आफूले रे एउटा छोरालाई अब दिदीहरूले त आफूले सोचे जस्तो भएन।
होइन, ठिक छ, अहिले बल्ल तैँले गर्लफ्रेन्ड बनाउने उमेर ठिकै हो, तर अहिले गर्लफ्रेन्ड बनाएर 2-4 वर्ष नै गर्लफ्रेन्ड भएर बस्न त सकिन्छ नि। तैँले बिहा गर्छु भन्नलाई त त्यो हतार किन गर्ने त?
खै त कहाँ गर्ने त नि?
जागिर खाएको छैन, केही छैन।
यहाँ मेरो त भएन उसको बिहे।
होइन, लभ गरेर के भनेर मेरो साथी छ भनेर उनको बाबाआमालाई पनि थाहा होस्, हामीलाई पनि थाहा भयो त के फरक परेन बरु।
कति पढ्दै?
ब्याचलरमा।
अहिले फर्स्ट इयर जोइन गरेको।
कहाँ पढ्ने?
सँगै तिमीले पढ्ने?
होइन।
पढाइ चाहिँ एउटै, बल्ल ब्याचलर जोइन गरे जस्तो
घर यहीँ छ काठमाडौँ र? कहाँ छ?
घरै हो कि कोठामा बस्ने?
घरै हो।
कहाँ छ घर?
त्यही रामकोटतिर हो के, मोटे
कति भाइ कति बहिनी छन् त?
एकजना दाइ, एकजना दिदी।
उसको दिदी छ एउटा। यो कान्छी बहिनी हो। दिदीको बिहा भयो?
अँ।
दाइको पनि भयो?
भइसक्यो।
तपाईँ गाउँतिर हो?
होइन।
गुल्मी तमसतिर गरी के छ हुँदैछ?
गुल्मीका नै। यहाँ घर बनाएका।
भण्डारी?
होइन होइन, कुँवर।
कुँवर बाहुन कहाँ हुन्छ?
कुँवरै हेरेको छु फेरि।
कुँवर बाहुन त हुँदैन।
नपत्ता।
कुँवर बाहुन हुन्छ नि।
के कुरा गर्छ
छेत्री नै हो।
म त अचम्म परेको एकछिन, के हो के हो यार यो त। त्यही त नि।
खोइ कुँवरले।
मदर्स डेको दिन बुहारी ल्याउनु लाग्यो।
मदर्स डेको दिन बुहारी ल्याउनु लाग्यो।
होइन, मैनाली हो।
के हो?
हजुर?
छेत्री हो?
बाहुन हो।
बाहुन हो के बाहुन?
कुँवर पनि बाहुन हुन्छ नि।
होइन, मैनाली हो।
के हो?
हजुर?
छेत्री हो?
बाहुन हो।
बाहुन हो के बाहुन?
कुँवर पनि बाहुन हुन्छ नि।
कुँवर होइन, चिस्या मैनाली हो क्या।
ए।
के अरे, हेरौँ नि भन्नु के पो त तपाईँको रिलेटिभ बिहा छ भन्थ्यो तर अब।
ए, अनि इन्टरकास्ट भन्थे होइन र?
होइन, हाम्रै गाउँतिरको भन्थे।
ए, अँ, पूर्व नै हुन्छ भन्थे।
मैले त्यतिखेर शङ्का लागिरहेको थिएँ कि खालि
ट्याक्कै पूर्वै निकाल्न आउँछ त अहिले त।
खै ल देखा त मलाई एकचोटि
कमेन्ट गर्थेँ।
फोटो देखा त।
टिकटकमा त फोटो छैन।
किन हेर्नु पर्यो अहिले ताइने तुइको अहिले बिहा गर्ने
प्राइभेट राखेको टिकटकमा चाहिँ।
ठुलाको पारा ताइसक्यो।
होइन, अब सबै कुरो भए राम्रो भए कुरा गरेर मतलब उनीहरू अझै 2 वर्ष 2-4 वर्ष उसमा मतलब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर आऊ जाऊ गरेर राम्रो छ, सबै कुरो राम्रो हुन्छ। अब बिहा गर्ने भने आज भोलि पर्सि नै लैजा लैजा भनेर त त्यसरी कहाँ हुन्छ? त्यसका बाबुआमासित हाम्रो सबै कुरा मिल्ने सल्लाह गऱ्यो भने त ल यिनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्, बिहा यिनीहरू के हुने भन्न त गर्नु मिल्यो।
के हो भनेर सोध्यो होला नि केटीलाई, छेत्री भनेर भन्यो भने अनि करायो होला नि, अनि करायो होला।
छेत्री बाहुन ऊ के हुन्छ र अहिले के गराउनु पर्यो र अहिले?
अब के सबै हामी जस्तो हुन्छ भन्ने हुन्छ त नि।
जा,
कल्पनालाई त्यही भएर रातारात लखाटेको।
चाहिँ अब भर्खर ल्याएर यहाँ ल्याएर राखेको थिएँ है।
बाबाले कुरा के हो के भनेर
अनि अब यहाँ घर गर्छु भने यहाँ त सबै चिनी हामी सबैको।
होइन,
के हो र?
फोनमा कुरा गर्ने होइन, भेट भएरै कुरा गर्नुपर्छ क्या।
नत्र भोलि आउनु।
बाउ के हुन्थ्यो बाउ?
केमा काम गर्नु बिर्सेँ।
मम्मी नि के भएको त्यस्तो?
घरमा
के काम
अनि बाउसित बाउलाई बाउ उसको बाबुलाई थाहा छ?
काम गर्दैछ कि पढ्ने मात्रै हो?
पैसा बोल्छ गर्छ नि सब थाहा हो? पैसा बोल्छ गर्छ नि सब थाहा हो? उसको बाउ त पहिले त्यो केटीलाई कुरा गर्नु न।
बस्नुहोस् त्यहाँ घर।
बाबुआमालाई उसलाई थाहा छ भने उसले बाबु हाम्रो बाबुआमाहरूसँग कुरा गर्न गरेपछि गर्ने भन्ने कुरा भएको छ, नत्र त्यतिकै भएको छ, नत्र त्यतिकै त हुँदैन भन्ने भन्छ बाबुआमा। तैँले आएर हामीलाई आएर भनिस् त उसले त्यसरी भन्छ।
ताली लगाइदिएर। ठाकुरे छोराछोरी।
ऐ रुबिन, तेरो पनि छ क्या?
यसको नि कुनि अब गरे गरे गर्छ कि मलाई पनि विश्वास लागेन।
कसले गर्छ?
बोलेर चाहिँ किन र बिचरा टोक्ने?
होइन, मोबाइल अब
मैले त कसरी भन्दैछु, यो 12 पास नगरेको बेलासम्म त यिनी लफड सफड भयो भने त फेरि मान्छेसँग पठायो।
मैले पनि
12 पास भएपछि बल्ल हो तैँले बनाउनु भयो।
यता ठुला गराएर मेरो मैले के आएर हुँदा नि
ठुलाको पनि 12 पास भएपछि त भनेछ। हो त्यस्तै के।
एसएलसी पढ्दादेखि त नआत्तिनु है, नआत्तिनु नआत्तिनु। ब्याचलर सकेपछि आफ्नो खुट्टा
होइन, ब्याचलर सकिसकेपछि त अनि के हुन्छ, पढिसक्यो हुन्छ, विदेश गयो नि, यता जाहेर खायो नि, खाइनुतिर लाइन्छ, अनि बल्ल बल्ल बनाउने हो। बनाउने पनि सधैँ अब बिहा गर्ने खालकोलाई बनाउने, त्यो जर बनाउँदै छोड्दै गर्ने होइन।
गराउँदै छोड्दै गर्ने पनि होइन। जस्तो भए ए फलाना त यस्तो ठाउँ बिहा चाहिँ
अनि आफू पढे लेखेपछि आफूले पढे लेखेको
त्यस्तै 12 पढेपछि साथी भइहाल्छ नि, साथी भएपछि कस्तो ज्ञानी बुद्धिजीवी सबै भएको।
ल गर्दैछ।
ओहो, वकिल ठिक पार्छ बाबालाई अब।
ए, ल त ल।
होइन, यसो हो, अब तँ यता आर्मीमा हुने, पढेर जाहेर
अर्डर गर्छु।
अर्डर अर्डर।
त्यो ठिक छ, केही फरक पर्दैन।
अर्डर अर्डर।
अब तैँले राम्रै हेरेछ, तँलाई चित्त बुझ्दो छ, तँलाई लगनशील छ, सबै कुरो मन परेछ भने दुईजनामा सबै कुरो मिलेछ भने अनि बल्ल उनले बाबुआमालाई उसलाई पनि कुरा गर्नु पर्यो।
मेन कुरो त
त्यसपछि बल्ल हामीले भेटेर कुरा गरेर अनि छ ठिक छ, अब यिनीहरूले जाहेर नखाएसम्म अलि डिस्टर्ब हुन्छ होइन।
अब 1-2 वर्ष छोराले पनि हुन्छ।
अब उसले पनि अब गएपछि अब 2 वर्ष यसै पनि ऊ हुन्छ, त्यही भएको भएर त्यसपछि पछि गरौँला।
उसले राम्रोसँग पढ्नु।
अनि
अब यिनीहरू साथी साथी छन्, के फरक पर्छ?
आमाले नमान्ने कारण अब यता छेत्री भयो, उनीहरू बाहुन भयो, त्यही भएर।
त्यही कुरा गर्न राम्रोसँग।
आफूले होइन के यस्तो हो भोलि अहिले भर्खरै गरेर त कहाँ हुन्छ र?
त्यसले अहिले भर्खर बिहा गरेर लैजा भनेको त होइन होला नि। अहिले भएर कुरा गरेको छैन अहिलेसम्म, मलाई थाहै छैन भन्ने छ।
हिजो के रोएको इमेज पठाइरहेको थियो त मलाई।
त्यो थाहा पाएर हो के, थाहा त पहिला नि थियो।
अब बोल्दैमा भन्दा रोयो के थाहा पाएर हुन्छ र अनि?
थाहा त
अनि डर लागेपछि रोइहाल्छ नि।
एक वर्षदेखि बोलेको थाहा पाइहाल्छ नि।
बोलेर साथीको हिसाबले त बोल्न पाइयो।
उसलाई पनि थाहा होला नि त, तैँले अब यसो भिड्दैछ यताउति भन्ने।
केटी ठिक छ त अनि?
फोटो देखा न खै।
त्यही भएर त बाउले के नभन्दा होला नि, आमाले चाहिँ कराउने।
बाउले हुन्छ केही भने यिनीहरूले त आफू आफै यसको त्यसले लुगाउने, त्यसको यसले लुगाउने।
मैले त हिजो थाहा पाएको हो के?
मैले बोल्नु हिजो
हिजो हो के बेलुका भनेको?
अझ यिनीहरूको जाँदा पुरा थाहा छ यिनीहरूको के छ।
सुत्न लाग्थेँ, सुत्न लाग्थेँ, यत्रो लामो म्यासेज लेखेर पठाइदिएछु।
नरहेछ, नरहेछ।
के लेख्यो त?
दिदी।
यस्तो यस्तो भयो, म प्रजलको यस्तो रे, अनि के अरे मैले तपाईँसँग भयो के अरे प्रजलले भन्यो होला भनेको भने रहेनछ भनेर भन्दै चाहिँ मलाई त के थाहा र भनेको।
भोइस पनि गर्नुहुन्छ।
अनि चाहिँ यस्तो यस्तो भयो, मम्मीले यस्तो भन्नुभयो, मलाई यसरी कराउनु भयो, बा मम्मीसँग कुरा गरिदिनु न भन्थ्यो।
कसो बाबा मम्मीसँग कुरा?
हाम्रो बा मम्मीसँग के।
हाम्रो बाबाले कुरा गर्दैन कि कुरा गर्ने बित्तिकै बिहा गर्दैन।
दिनभरि चुप लाएर बसेको।
जुत्छ कि जुत्दैन सबै गर्नु पऱ्यो, हरेक चिज गरेर गरेको हुन्छ।
जुराइसी त जुरिहाल्छ।
अब
मतीको चाहिँ कहाँ
हेरेर हेरेर जुरेन भने
काटेर आएको।
अहिले भने होइन हौ मैले।
होइन, हामी कुरा गर्छौँ।
अहिले त भने होइन।
कुरा गर्ने मात्रै
के भन्न?
घुमाउँछ होला, स्कुल लगिदिन्छ होला कलेज अनि
नाति।
म मेरै फुर्सद कहाँ आउनु लाग्नु।
अनि
नमस्ते गर ल।
तैँले यसो भन्नु, म भएतिर गर्छु, अहिले डिस्टर्ब नगर, पछि
उहिले थाहा भयो, सुरु नगर्दै थाहा।
केलाई आएन किन अड्क्यो यसरी सकिन।
अब फादर डेमा यहाँ ट्याक्कै अगाडि ल्याएर देखाउने होला। है, मदर्स डेमा ट्याक्क कुरा निकाल, फादर ट्याक्कै गेटमा।
हजुर।
ल बाउ, मैले बिहे गरेर
अहिले यहाँ 30, 32, 33 सुद्धा चाहिँ हुन्छ होला।
यहाँ पुरै घर फ्यामिली छौँ फेरि, यहाँ के के कुरा गर्छन्।
भाउजू, यही के के आउँछ आखानको भाउजू?
म त अब वकिलले बुहारी आउने, तँलाई त अब
आजै लगिन्छ भने अब।
अभिनव दिदी, तपाईँ यसरी रिसाउने हो?
हजुर।
अर्डर अर्डर भनेको के
के भन्नु हजुर?
बिन्दु।
दिदी भन्ने हो र?
होइन, दुई बहिनीले बनाएको बनायौँ।
यस्तो के बिन्दुले यहाँ ट्याक्कै राख्ने, एउटा चेयर त एउटा चेयर त्यहाँ अर्डर अर्डर गर्ने।
सकिन्छ।
त्यही हो, बाबालाई माया गर्ने हुनु
हामी कतिचोटि खाइसक्यौँ बनाएर।
तर किन जाने हो कि तपाईँले?
होइन भने
ओइ।
भए त्यस्तो टक्क।
ए बुझेन।
मेन चाहिने भनेको त्यही होइन, तपाईँहरूलाई सुख
यिनले केही सुन्न दिएन।
तपाईँले चाहिँ के कुरा के चित्त बुझेन?
त्यही भने के
अहिले भर्खर यहाँ 19 वर्ष भयो त।
त्यो के मैले के बिहे गर्नु भनेको छु त नि? बाबाको सुन्नु पऱ्यो नि, मम्मीको त ओके जस्तो भइसक्यो।
हामीलाई बाबाको आज सानो भन्छ।
मेरो त अब अलि आदेशै आउँदैन अब अहिले।
आदेश के कहाँ, अहिले भर्खरै बिहे गर्ने भनेको छु त अनि मैले।
अब
अब यसले यस्तो किन भनेको भन्ने, अब यति भनेपछि त अब बाहिर निस्किन गयो भने पनि अब ढुक्क निस्किन
होइन, त्यो ढुक्क निस्किने बेला त्यो किन?
झन् जान पाउँदैन।
अब झन् निस्किन देखिन्न।
ठिक छ।
त्यसै पुगेछ एक वर्षमा 16,000 किलोमिटर स्कुटीको टायरै त्यो फेर्नु गर्छ टायर।
डबल मोटी छ क्या?
32,000 चल्दाखेरि टायर नफेरेको मान्छे अहिले 16,000मै टायर फेर्नु गर्छ।
मोबाइल खै तेरो मोबाइल?
तल छ।
खै जा लिएर आइज।
जो न बाबु।
कसले मेरो मैले हेर्छु र बल्ल मैले ओके भनेपछि गल्ला।
चन्द्रमा जस्तै छ अरे के, बत्ती बाल्नु पर्दैन।
ओहो, भनेपछि त लास्टै गरिहाल।
हेर जानु।
मलाई गरी।
के नाम छ एउटा?
जानु।
अब त्यो अनुहार हेरेर हुँदैन, त्यो हेरेर हुँदैन।
मेरो मोबाइल खाली छ। अनुहार सीताको अनुहार कि कालो हुन्छ कि गोरो हुन्छ अनुहार।
त्यो अब
त्यही त।
व्यवहार राम्रो हुनु पर्यो।
व्यवहार
पहिला बुझ्नु न, तपाईँहरू बुझ्नु, अब हुन्छ भने
त्यो समाउनु त।
कस्ती छ भनेर।
ठिकै छ।
व्यवहारमा राम्रो
तर अहिले त 18-19 वर्ष नहुँदै दुई वर्ष।
दिदीहरू कति माथि हो?
आमालाई दिन्छु।
म के 13 वर्षमा मैले भने घरमा?
ऊ मम्मीले।
दिदी नभनी छन् त थियो नि, चुप लाएर बस्नु।
भने त मैले।
तपाईँ छोरी, म छोरा भइगयो।
के छोरी हो छोरा, अलि यस्तो हानिदिन्छ नि, थाहा हुन्छ। त्यस भए त म पनि भागेर जान्थेँ होला। बाबाको नाक काटेर।
जान्न त कसले रोक्यो? जान्न त।
म बसिरहेको छु त आनन्दले।
मैले के भगवाने कुरा गरेँ?
मेन कुरो यिनी कुरा
मैले भगवाने कुरा गरेँ?
Thank you.
छोरा कुरा गरेर त नि।
कुरो राम्रो त पाइयो नि, अब जे भए पनि।
यिनी कुरो यहाँभन्दा बाहिर कतै नजाउन्, हो कि होइन? अब सुन्ने लिने भर्खर
होइन, अब अहिलेको उसमा साथीहरू हुन्छन्, बनाउँछन् भन्ने यसै पनि थाहा भने केही फरक पर्दैन।
पर्दैन, त्यही पनि किन भन्नु पर्यो र?
तर अब अहिले भन्नु परेन, मतलब यसको साथी बनाएछ केही भयो।
कसैलाई थाहा नहोस्।
होइन, भन्नु पऱ्यो नि, जस्ट भनेपछि ढुक्क त भयो नि।
त्योले बनाएको।
अहिले तेरो इच्छाको कुरा गरिस्, हाम्रो निर्णय अझै पारित भएको छैन।
मम्मीको त ओके भइहाल्यो।
हाम्रो सुजित भएन।
तेरो ओके भयो हावा कुरामा?
मैले त ओके त किनभने यस्तो हो कि हामीले नाइ भनौँ।
सबैको ओके, यहीँ 5 मिनट घरको ओके भयो भनेपछि त अब।
यिनीहरू यत्रो
कसले ओके भन्यो?
मेरो एक्जाम्पल मेरो एक्जाम्पल हजुर।
ओके नभएर ओके, हँ? तपाईँको त 5 मिनट यहाँ।
अब अहिले हामीले ल पढ्दैन भने मैले यसले छोड्न सक्ला त फेरि।
अनि त्यही त।
अब पढ्दैन भन्दै भन्नु त थाहा त।
एक वर्षदेखि गरेका उ गरेका ठिक छ, हामीले बुझ्छौँ, घर परिवार बस्छौँ, कुरा गरौँला।
होइन, होइन। उनीहरूको अब छोड्न
अब अहिलेलाई तैँले सुनाइस् मात्रै त ओके सोके भने के ओके भने पर हामीले के तैँले
ओके भने कुरो राखेपछि त अलिक तपाईँहरूले पनि बुझ्नुहुन्छ, उताहरूले पनि बुझ्छन्।
हो त्यही त,
बुझेपछि त उ भइहाल्यो नि।
केही 1-2 वर्ष त उनीहरूले त रोकेर राख्न त
त्यही सक्नु पर्यो।
त्यही त
तपाईँ पनि बस्नु पर्यो।
कुरो फिक्स त हुनु पर्यो।
त्यत्तिकै त्यो कुरा गर्दै के अरे उ गर्दैमा त्यो गर्दैमा त्यो गर्छु भन्ने कुरो त भएन नि त। अहिले हावामा
अब यिनीहरू हावामा होइन, एक वर्षसम्म बसेको यिनी हिँडी डुल्ने गरेको यो त नि, अब यो कुरो फाइनल भयो। त्यहाँ हिँडी डुल्ने गरेको थाहा पाएर नै लजा भने होला नि, अरू केही होइन। बोल्दा मात्र कसरी उत्पाउँछ नि त।
अनि
टेन्सन
जमिनको पानी ल्याएर पानी हो।
धेरै नखानु।
के घुमाएर क्या बुढाले।
होइन।
अब राजा सुत्नु।
ठिक छ।
के सुत्ने म के हो म सुत्ने।
टेन्सन गर्ने कुरा होइन दाइ, तपाईँले पनि कसरी टेन्सन गर्नु पर्दैन, साथी हुन्छन्। अब टाइम भएको थियो साथी बनाएको छ, तर अब अहिले बिहा गर्ने ओर्ने भन्ने कुरा
टाइम त भइसक्यो।
त्यो टाइमै भएन, हावाको टाइम भएको छ।
लभ गर्ने टाइममा त भयो त, साथी बनाउनु त बेला भयो।
त्यो 11-12, अहिले 11-12 के हो र अहिले? हामी गाउँघरमा जस्तो पढेको 11-12 हो।
अब पहिलाको र अहिलेको फरक छ त।
ए अब यस्तो हो कि अब
तपाईँहरूको जमाना छुट्टै थियो, अब हेरेर
अहिले त यत्रा यत्रा खाने हुन्छ र के
सबैले आफ्नो आफ्नो बुझेर गराएका हुन्छन्।
रिदमको त छ।
अब गराउने कुरा गराइहालिस्, अब त्यो ठिक छ यताउति छ।
बुझेर त गऱ्यो होला।
अब बुझेर त हो नि, अब नबुझी
सबै कुरो राम्रै त होला, तर अब हामीले के भन्ने त?
बुझेर
घर फ्यामिली।
अब हामीले मानेनौँ भने तैँले छोड्न सक्छस्?
हेरौँ अब त्यो।
हेर
उयो हो, बिन्दा
अहिलेको जमाना नभए
गर्न खोजेको तिमीलाई भएन।
भन्दा गाह्रो।
त्यो चाहिँ खोज्ने खोइ भयो।
अब त सुतको, अब त सुत ल, अब त डुब्यो
म दिएको खोइ।
अब ऊ नि उही।
यता यो।
तँलाई अलि कोठाको सरसफाइ गर्न जाने छैन।
के भयो आज बुहारी ल्याउने अझ वकिलले।
आएर खाना नि भन्छ। कपडा कोठा हेर्न जाने भने त्यहाँ पहिरो जान्छ, मान्छे ढल्ने यहीँ गराउँछौ।
4-5 वर्ष आइसक्यो।
हामीलाई हेला नगरे अब जेसी गर।
हेला गऱ्यो भने त के नि वकिल न सोकिल।
उसैलाई वकिल राखेर
अनि उसैलाई राखेर कुरा गर्छु नि।
हिजो कहाँ गएको?
त्यो केटीले मात्रै भनेर हुन्छ र बाबाआमालाई थाहा छैन होला। बाबाआमाले त्यो
थाहा छ, थाहा भए त
बाबाआमाले
त्यही भएर त म्यासेज गरेँ कि त नि भनेर।
बाबाआमाले कुरा गर्नु पर्यो नि हामीसँग, त्यति हुन्छ र।
त्यही भएर त नि केटीले तपाईँको बाबा मम्मीसँग कुरा गर्नु अनि मेरो बाबा मम्मीलाई भनेर कुरा गर्न आउँछ भनेर भने, त्यही भएर तपाईँहरूलाई भन्न लगाएको थियो के कुरा गर्नु भनेर मलाई भन्यो कि।
सुस्तरो हुनु, सुस्तरो,
कुरा गर्न त यताबाट जाने, केटी गरेर आउँछ।
त्यताबाट आउने कि यताबाट जाने?
हँ?
बन्द होइन, बन्द त बन्द त यतैबाट हो नि।
यतै
हामी किन जान्छौँ अहिले हावामा?
नै।
हामी
हो त।
भन्नु त पाइयो।
अहिले माग्न सक्ने भनेको होइन, अब अहिले उनीहरूको कुरो यस्तो यस्तो भएको रहेछ भनेर उनीहरूले कुरा राख्न खोज्यो भने हामीले अब हाम्रो अहिले गर्दैछ।
कुरो राख्न त पाइयो।
अब बोल्ने
हामी 1-2 वर्ष बिहा गरिदिने उसमा छैनौँ, मोडमा छैनौँ, के गर्ने मिल्दैन, हामीले गर्दैनौँ।
हेलो बाबा
अब यिनीहरू साथी साथी भएर अब बस्न सक्छन् 2-3 वर्षसम्म हो भने ठिकै छ, होइन भने अब तपाईँको बाटो तपाईँको गर्नुहोस्, हाम्रो राम्रो गर्छ मैले। हामी त जागिर नखाछौँ त
त्यो बाटो भनेर अब तिमीहरूमा
तैँले भन्नु पर्यो, तैँले भन्नु पर्यो।
सानो किन यस्तो गरेको?
मैले त
अब यता भयो भने अब 4 वर्षसम्म मिल्दै मिल्दैन भनेको।
ल जा, मलाई अब लाभ पर्छ धेरै
जा चाहिँ त्यही हो।
बाबुको कुरा अहिले भयो कि छैन कन्फर्म?
फोटो नहेरेको बाबाले कन्फर्म हुनु
पहिला भन्नु त अनि गोरी छ
उता टिभीमा लगाइदिएन।
फोटो टिभी हेर्छ?
टिभीमा
भयो, पहिला कन्फर्म गर्नु गोरी छ कि गोरी छ भइगयो त।
तँभन्दा गोरी छ?
म भन्दा गोरी छु।
हामी अझ
पातली छ कि मोटी छ?
ठिक्क हो अब।
अस्मिताभन्दा राम्रो छ?
म भन्दा नि राम्री थिएँ।
देख्नुभयो, हेर्दा हेर्दै छोरो बिहा गर्ने भयो।
लप्टन आइसक्नु।
लप्टन निहार कि आउने भइसक्यो। ओहो, दिन्छ यार।
अहिले छिटै गएर भित्र गएपछि मेरो पालो आएन।
त्यसको आँखा राता भएको भोलि।
होइन, त्यो देख्दा बित्तिकै देख्दै त्यो कसरी मन पर्ने कि मन पर्ने, अहिले भर्खर
देख्दा एक भर्खर देखायो नि, एक वर्ष भइसक्यो देखेको अब।
18-19 वर्षको, 18 वर्षको उमेरमा अनि केटीकेटी उमेर हुन्छ, त्यो फेरि केटीकेटी उमेर कति वर्षको थियो, अब अलिकति उमेर भएपछि
उता ल पढेकी झन् कानुनै जानेर उयो गरेको।
ल त अब अहिले भर्खर बा उसाडे होला के सुरु भनेकै हुन त 11बाट सुरु हुन्छन्, अहिले बिएल भन्नुहुन्छ।
बेसिक।
11बाटै ल पर्छन्, अहिले बिएल भन्नुहुन्छ नि त।
कहाँ पर्छ? कहाँ जाने
यसले पहिले पहिले पढेको भिडियो हाल्थ्यो, तिमीले हेरेर त्यसलाई मन पऱ्यो होला कि।
कहाँ जाऊँ त म?
यिनीहरू भेट्यो भने
मलाई त्यस्तै लाग्यो दिउँसो खालि।
उमामा जा, म त सक्दिनँ।
अहिले अब माइजू आइन् डोली, अब माइजू आउँछ डोलीमा अब।
बोल्नु है।
कुरा सुनेर हो भनेको।
हो, सोच्दै नसोचेको कुरा नि अनि।
टाउको दुख्यो मलाई।
त्यही भएर गिफ्ट आज बिहान के नल्याइदिएको त्यही भएर हो।
मान्छे
अब कुरा ड्राइभर नआउनु यता सकामकै पहिला त उतातिर छोड्नु हो।
भइसक्यो, के सक्ने?
बाबु सकेको छैन।
सक्यो त हामी नदेखि नगरेको।
बाबाको आसम त त्यो पुरै सक्यो भन्ने भयो।
मेरो त सकेको छैन अब।
सकिनु पर्यो नि।
होइन, हामीले कुरा नगरेको कसरी सक्यो भने त?
होइन, अहिलेको लागि भने कि।
हेर्छौँ त भन्नु
पानी दिएर पानी खानु, पानी, ए पानी।
ए, पानी।
अहिलेलाई होइन, उता नि कुरा गर्नु, उता नि कुरा गर्नु, यता
हामी पछि गएर कुरा गर्ने हो भने।
फोनमा कुरा भइहाल्यो नि।
फोनमा कुराको कहाँ भेटेर भनेछु।
के भन्ने त हामीले सिधै?
यस्तो यस्तो रहेछ, यस्तो यस्तो
ए लौ।
तेल पानी खानु।
उनले बाबुले एकचोटि कुरा गर्न खोज्नु भएको छ भने उनको पनि वातावरण बन्न पऱ्यो नि, यतिकै हामीले फोन गरेर
वातावरण बनिसक्यो, त्यो त वातावरण
हामीले भन्ने होइन कि।
त्यही त नि, उनीहरूले भन्छ नि।
हामीले भन्ने हो त हावामा।
उनले तपाईँ हाम्रो मेरो छोरीले यसरी कुरा गर्ने चाहिँ के हो चाहिँ तपाईँले के कस्तो बुझ्नु भएको छ कि के हो कसो हो, छोरालाई सोध्नु थाहा छ कि छैन भनेर उनले हामीलाई भफाउनु गरेर भन्ने पो हो त।
त्यही भएर पो खालि लिन आयो भने कहाँ मोटेकोमा, कहाँ मोटेकोमा।
मोटेको घर ऊ रहेछ क्या को यिनीहरूको।
मोटेसँग चिनान छ हो।
छैन, मैले भनेको।
खै त्यो फोटो देखाएको एकछिन। प्रोफाइल फोटो देखा।
होइन, अहिले साथी हुँदा हुँदा बित्तिकै त हुँदा बित्तिकै होइन, हुँदा बित्तिकै अब त्यो बिहा गरेर के अरे अहिले त्यो यस्तो छ, यो यसरी बिहा गर्नु पऱ्यो त्यो भनेको त हुँदै हुँदैन त्यो त।
साथी हुन् भन्ने
के भन्नु
होइन, उसले डर देखाएर अब छोरीले भन्यो नि।
पर्दलले होइन, मन चोर्न पनि पायो कि।
मन चोर्न पनि पायो।
अब के हो त मम्मी बाबाको के छ विचार भनेर विचार गर्नु।
अनि साथी भएको भएर अनि बाबाले रिसाले त गइहाल जा भनेर त्यसरी डर देखायो। हामी जसले पनि गाली गर्छ नि छोरी त्यसो गरी भनेपछि।
टिकटक हेर्छु भनेर।
ए, टिकटकमा देखेको।
हालेको त तामाङले देखेँ।
हिजो बल्ल भन्दैछु, त्यो हिजो त्यो केटीको देखेपछि बल्ल याद गरेँ नि टिकटकमा कमेन्टहरू।
त्यति नाम।
यसको कमेन्ट टिकटकमा कमेन्ट गरिछ? अरे बाप रे, कमै रहेछ।
राम्रो भयो भने कि।
हो कि बा मलाई भन्यो भने त अब केही भन्नु नि हुन्छ, जस्तो बिहारी हुन्छ भनेर खै देखा त, देखा न ले।
छोड नगर नि त्यस्तो।
खै ले त। कुमारले देखा न।
ए उता फर्केर फोटो भने यही होला सारथी हो नि। हो?
के? खै हेरौँ।
हँ?
के?
सिर्ती भन्ने हो?
हजुर।
त्यो सिर्ती भन्ने हो?
होइन।
उता फर्केर फोटो छ र। के अरे?
दुईजनाको फोटो देखाउन लाग्यो।
ल। यिनी
यो त लास्ट रहेछ यो त। यो त मभन्दा लास्ट रहेछ यो।
के?
यो। खै प्रजन।
देखा सबै भने।
नबोली नबोली यहाँ कोठाहरू सानोवाला।
खै राम्रो। आमामा, कति सेतो त आफूलाई।
के नाम रहेछ?
गोरी रहेछ।
हँ?
जे होस्।
त्यो त नामै छैन।
खै म त नहेर्छु।
आस्था भन्ने हो के नाम?
होइन, मेरो हो त्यो साथी।
त्यो को हो त? यसको नाम के छ त्यहाँ?
हेर न।
टिकटकमा।
रिसिया।
ल
यत्रोमा रुबिनाले रेकर्ड गर्नु भएन।
त्यो गरेको मान्छेमा आउँछ हुन्छ।
होइन, जितेको।
यसले यहाँ विचार गरिरहेको।
होइन हौ, जिसेको।
भिनाजुलाई देखाउनु मेन।
यसले यहाँ विचार गरिराख।
जिस्केको
रुबिन दाइ मलाई।
मैले यहाँ त टिकटक खोलेर कमेन्ट हेरिरहेको।
गरम भयो मलाई त बा।
झ्याल खोल।